बस्ने हो कि जाने हो कि यिनी बिहोरेर बस्न मलाई लालाबालाले मेरो चन्द्रबिला म बुढी मान्छे हिँड्न नसक्ने गर्न नसक्ने भएँ। जे भए पनि हेरविचार गरिदिनुहोस्, यिनलाई छाप हालेर बस्ने, यिनलाई खानेपिनेको मेरो व्यवस्था गरिदिनु।
हामी यति बेला भूकम्प पीडितहरूको अवस्थाबारे गाउँ गाउँमा हिँडिरहेका छौँ गुल्मी केयर विश्व सञ्जालको तर्फबाट।
राखेको
र यो हिँड्ने क्रममा हामीले अति विपन्न छान्दै हिँड्ने क्रममा विपन्नका पनि विपन्न फेला पारिरहेका छौँ। यहाँनिर के लागिरहेको छ भने हामीलाई यहाँनिर राज्यको उपस्थिति छैन, राज्य आँखा चिम्लिरहेको छ, मान्छे रोइरहेका छन्, गरिब विपन्न जनताहरू, तर सुन्ने कोही छैन। खै यहाँका जनप्रतिनिधि, खै यहाँको सरकारी निकायको मानिसहरू, सायद कसैको उपस्थिति छैन। यहाँ रोदन र चित्कार छ, हात फैलाएर लौ न हजुर हामीलाई बास चाहियो भन्नेहरूको रुवाबासी छ। र ती नै रुवाबासी मध्ये आज हामी फेरि गुल्मीको बडगाउँ गाविस वडा नम्बर 8 थारे भन्ने गाउँमा आइरहेका छौँ। यहाँ दलित बस्तीमा यी भूकम्प पीडितहरू घरवासविहीन भएर बसेका छन्, जसको खरको छाना समेत लगाउने उपाय छैन। उनीहरू हामीसँग छारीको ओतको
यिनीहरूको त अलि माथिखेर मुस्कोटै पऱ्यो,
मेरो त 2 नम्बर, 2 नम्बर।
दुहाईमा आएका छन्। त म उहाँसँग मुसिकोट 2 होइन,
हजुर, मेरो मुसिकोट 2 नम्बर पर्यो।
मुसिकोट 2, मुसिकोट 2 की एकजना दलित विपन्न महिला हामीसँग
हजुर, कोटा मुनि, कोटा मुनि।
हामीले बासै छैन, छैन।
छारीका लागि ओतका लागि हात फैलाइरहनु भएको छ। नमस्कार आमा, तपाईँको शुभ नाम चाहिँ के पर्यो?
मैले डोल्ली,
नाम के हो भन?
डल्ली।
डोल्ली नाम पर्यो।
तपाईँको भूकम्पले घर भत्काइदियो?
घरै छैन सर, घरै छैन सर,
भत्केको छ, घरै छैन, अब छाप्रो हाल्ने यिनी थन्काउने, कहाँ थन्काउने के गर्ने।
घरै छैन,
तपाईँको श्रीमान हुनुहुन्न?
श्रीमान पनि नै, एउटा बाबु थियो त्यही पनि छैन, यिनी लालाबाला साथ भएन।
कहाँ गए तपाईँका छोरा?
मऱ्यो।
मृत्यु भयो।
मृत्यु
तपाईँ एकल महिला हो, श्रीमानको मृत्यु कहिले भएको हो?
श्रीमानको मृत्यु त भयो अस्ति वर्ष
अर्की सेहेन ल्याएर बसेको थिएँ कि सेहेन।
अर्को श्रीमती ल्याएर बस्नुभयो।
अर्को श्रीमती ल्याएको दुःख त मलाई 60 वर्ष त काटियो।
कति वर्षकी हुनुभयो तपाईँ? 60 वर्षकी हुनुभयो। कसरी जीविका गर्नुभएको छ? बिहान बेलुकी खानाको जो कसरी गर्नुहुन्छ?
कसो गर्ने अब, भुइँमा कोपार्यो त्यही डुबो आउने हो, रुखबाट पानी आउने हो, निर्वाह त कसरी भएछ कसरी गुजारा हो।
यहाँका दलका नेताले, सरकारी निकायका मान्छेहरूले केही सहयोग गरेनन्?
केही छैन हामीलाई। ऊ सोर्दिन बुझिलिनु सब, उहाँहरूले सोर्दिन बुझ्नुहुन्छ, चिनी जानेकाले हामीलाई केही मिलेको छैन।
तपाईँलाई केही एक दुई बन्डल टिन दिने हो भने तपाईँको छारी बन्छ?
छारी बन्ला कति लाग्छ के गर्छ बन्लाखेरि, अब अरू पनि चाहिएलाखेरि तिनलाई यसो कर्मी लाउने पनि चाहियो, त्यसो कसैले गरिदिने होइन। यिनी
यी नानातिना कसका हुन्?
मेरो साथ भएन, मेरो
सातवटा छन्।
7वटा नानातिना छन्।
नाति नातिनी छोराको मृत्यु, बुहारी पनि एकाला महिला, म पनि एकाला महिला, यिनी एउटै घरमा यस्तै लालावाला।
छोराको मृत्यु भयो एउटै घरमा। बुहारी कहाँ जानुभएको छ अहिले?
भर्खर छ
भर्खर कि छ, अब जाने हो कि यस्तै उमेर कि हो, बस्ने हो कि जाने हो कि, अब यिनलाई पाल्नलाई निमिक निमिकमा जानै पऱ्यो।
यी 7वटा सन्तानलाई तपाईँले पाल्नु परिरहेछ।
परिरहेको छ दुई बाना, यिनी सात भाइ नाति नातिनी, एउटा छोराको दुईटी बुहारीका सात भाइ।
अनि यहाँनिर अर्की अधवैँसे महिला पनि एकल हुनुहुन्छ, उहाँका आँखामा पनि मैले आँसु देखिरहेको छु। तपाईँको शुभ नाम चाहिँ के पर्यो?
मेरो मनकुमारी पऱ्यो।
मनकुमारी।
हजुर।
मनकुमारी परियार हो?
होइन,
विक हो
म मन मेरो डोल्ली परिवार हो।
मेरो
तपाईँको? डोल्ली परियार।
हजुर
अनि तपाईँको नाम चाहिँ के भन्नुभयो?
मनकुमारी।
मनकुमारी विक। कुन गाविस हो?
यही मुसिकोट
मुसिकोटै हो सर, मुसिकोट 5 हो।
मुसिकोट कति नम्बर?
5 हो।
5 हो।
हजुर।
तपाईँको श्रीमानको नाम के हो?
खेमबहादुर।
कहिले मृत्यु भएको?
भयो 2-3 वर्ष भइसक्यो।
मैले त सुनेअनुसार तपाईँलाई स्थानीयले झारा लगाएर चन्दा उठाएर
हामीले झार हो,
हजुर सबै त्यही।
तपाईँको घर बनाइदिएका हुन् होइन?
हजुर हजुर।
सानो बुकुरो छ,
यत्रोको पुगेर छ।
बुकुरो छ। छोरछोरी कति छन्?
छन् 6-7 भाना यत्रो यत्रो छन्।
7 बाना छन्।
हजुर
श्रीमानको मृत्युपछि तपाईँलाई एकदम गाह्रो भयो जीविका गर्न।
हजुर। के गरौँ त, के गर्नु त भन्छु म दिल्लीबाट सबै चन्दा उठाएर म यहाँ आएँ।
दिल्लीबाट आइपुग्यो आमै बाबै गरेर।
कति वर्ष बस्नुभयो दिल्लीमा?
म चाहिँ 5-6 वर्ष बसेँ।
5-6 वर्ष बस्नुभयो।
हजुर।
अहिले केही उपाय छ?
छैन, केही पनि छैन।
के भन्न चाहनुहुन्छ तपाईँ?
मैले के भन्न चाहन्छु, अब कोही सहयोग हुन्छ भने पार पाली त्यो घर त बनिदिनु भयो, पालीमा कोही पाखा पानी जान्न, खाने पनि त्यति छोरीलाई मैले यति यति लिटो बनाएर खुवाउँछु।
छैन
दिगा भैँसी कति पाल्नु भएको छ?
छैन नि, त्यही एउटा दुइटा एउटा बाख्रा ल्याएर पन्ध्र बनाउँछु।
जग्गा कति छ श्रीमानको?
छैन, यतिकै छ।
छैन, यति
यहाँनिर यहाँको मुसिकोट देउरालीकी एकजना वृद्ध महिला हुनुहुन्छ। उहाँले धेरैका घर बासहरू बसाउने काम गर्नुभएको छ। उहाँको तपाईँको नाम मनकला के अरे?
मेरो मोतीकला।
मतीकला कार्की।
हजुर हजुर, यहाँहरूको चाहिँ धेरै
यहाँहरूको अवस्था एकदम नाजुक छ है।
यहाँलाई थाहा छ।
नाजुक छ, धेरै नाजुक छ।
हजुर,
दया नै के अरे, कसैले दया जागेर केही सहयोग गऱ्यो भने उनीहरूको आत्माले आशिष दिने थियो होइन त?
अनि कसै हामीले पोहोर एउटा बोरो चामल दिएको हामीले हो, नत्र यहाँलाई पनि कसैले गर्दैन। त्यस्तै छ, निभे गरी खाने हो, नै भने त्यत्तिकै भोकै
हामीलाई त केही चामल पनि मिल्दैन।
कहिलेकाहीँ छाक पनि अड्किन्छ।
हो।
हजुर, म
छाक पनि अड्किन्छ,
केही पनि त्यही चामलको बोरो पनि मिल्दैन हामीहरूलाई त, कसले दिन्छ र मिली।
अब म यताउति गएँ भने छोरीले खाने, नभए त्यति भोकै बस्ने।
त्यस्तै छ अवस्थै त्यस्तै छ।
त्यस्तै यिनी लालाबाला यिनी पाल्नलाई दुःख तौली पर्छ बिहान बेलुकी।
सुते ओछ्याना बिस्तारा भएर सुते भने पानी मुखमा हालिदिने मान्छे छैनन् मेरा।
आदरणीय श्रोता, यो रिपोर्ट हामी हिँड्दा हिँड्दै तयार गरिरहेका छौँ। अवस्था यस्तो छ यी दूरदराज गाउँका विपन्न परिवारको, त्यसमाथि भूकम्पले यिनीहरूलाई सधैँ, एक त यिनीहरू सधैँका भूकम्प पीडित थिए, त्यसमाथि यसपालिको भूकम्पले आँखामा आँसु अनि पेटमा गाँस पनि नभएको अवस्था पारिरहेको छ। यो उनीहरूको पीडा सुनेर कसैले सहयोग गर्न चाहनुहुन्छ भने कृपया उहाँहरूको फोन नम्बरमा सम्पर्क राखेर सिधै सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ वा गुल्मी केयर विश्व सञ्जाल मार्फत सहयोग गरिदिनु होला। अनि यी व्यक्तिहरूलाई, यी महिलाहरूलाई, यी पीडितहरूलाई सहयोग गर्न चाहे तपाईँको मोबाइल नम्बर बताइदिनुहोस् न।
मैले जान्दिनँ, त्यही छ के अरे, त्यस्तो मलाई थाहा छैन।
उहाँलाई थाहा छैन, कृपया गुल्मी केयर विश्व सञ्जाल मार्फत सहयोग गरिदिनु हुन आग्रह गर्दै हामी यो स्थलगत रिपोर्ट तारा भूषाल, नारायण प्रसाद पाण्डे,
भाइले बताए, यहाँ भाइले बताए।
भण्डारी।
नारायण प्रसाद भण्डारी र गुल्मी केयरकी सहकोषाध्यक्ष राधिका कुँवर सहित म प्रेम सुनार यही भेट मार्न चाहन्छु।
कुँवर।
धन्यवाद।